यहाँ त्यसरी नै काट्दैछ नि।
होइन, भइगयो त, काटेर घिच्दा भयो बुहारी, तर घिच्दा त हुन्छ, तर पैसा उठाउनु गाह्रो क्या। दिनुभयो भने यता अब ब्याक गियरमा सम्झिने चाहिँ अलिक कडा कडै हुनुहुन्छ होइन, ठिकै छ, पछि सम्झी ढोका भेट्छ कि भयो। अनि हाम्रो बुहारीले पनि अलिकति उचाल्दै थियो आमालाई होइन, जे होस् मैले चाहिँ बुहारीले मुद्दा मिलाइन्छ होला भनेको, बुहारी झन् कडा रहेछ, आमाभन्दा पनि कडा रहेछ। चाम्लिङ अनि मेरै बहिनी हो भने त के गर्नु त, सम्झिनी कडै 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 कडै। लु आन्टी छुट्यो ल अब चाहिँ।
छुट्याइन त मार्नु, यहाँ बोल्नु पर्ने छ।
के चाहिँ बोल्नु पर्यो, यहीँ सिधै बोला लु।
त्यो video.
Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट विश्व सुन्दरी जस्तै चाहिँ भन्नु मिलेन होइन, लेदर बाक्लो भएको विश्व सुन्दरी नै हो हाँडी घोप्टिनी। लुक छान्नुको लागि चाहिँ खेरुवाबाट पनि माल दिदीले सम्झिसक्नु भएको छ भने धेरै दिन पनि भयो लाटागाडा फ्रेस हाउसमा म नझुल्केको, आफ्नै कामको व्यस्तताले गर्दाखेरि पनि समय दिनु सकिएन, भ्लगहरू कडा आएको छैन पनि जस्तो लागेको छ होइन। तर अब आजदेखि चाहिँ बबाल कडा कडा भ्लगहरू पनि आउँछ भने साउन्ड पनि फुल क्लियर पनि आउने भयो। मैले हिजोकै भ्लगमा हजुरहरूलाई भनिसकेको छु, मेरो माइकको चाहिँ यो बिग्रेको रहेछ, त्यो भएर पनि हाम्रो केटाहरूले झारेर पनि फुटाए जस्तो लाग्यो होइन, थाहा भएन कता हिँडेको साउनी। हाँडी घोप्टेको मासु घिच्नु मन छ भने चाहिँ यता लाटागाडा फ्रेस हाउस आउनु पऱ्यो नि फेरि चमाचम। ल साथीहरू, अब हाम्रो लाटागाडा फ्रेस हाउसमा पनि चमाचम अब फ्रेस फ्रेस खजनाहरू पनि झरिसकेको छ। हाम्रो केटाहरूले चमाचम बनाइ पनि रहेको छ भने क्लियर सफा सुग्घर टिलिली पनि बनाइसकेको छ हाम्रो लाटागाडा फ्रेस हाउस है। अहिले सरसफाइ बबाल भएर पनि यहाँ टिलिक्क टल्किसकेको छ भने अब चमाचम हामी चाहिँ अब भाइ र म पनि हाँडी घोप्टे लुक छान्नुको लागि खेरुवातिर पनि जानुपर्छ भने अब हाम्रोमा घडी चरा चाहिँ फेरि चिलिमपुरको नाम नै पनि भइसकेको रहेछ घडी चरा। अब घडी चरा चाहिँ हिजो पनि फोन चाहिँ गरेको थियो ल्याइदिन्छु भनेर, तर हिजो पनि ल्याइदिएन। अब गर्मी छ, घडी चरा त्यति चल्दैन होइन, र पनि एक दुईजना दसारीहरू मुन्टिन्छ घडी चरा लोकल आइटमहरू घिचौँ न भन्नेहरू पनि हुन्छ, उहाँहरूको लागि हो भने आज चाहिँ घडी चरा पनि लिएर आउने खेरुवातिरबाट। ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेनीको मुद्दा मिलाउनु पनि जानुपर्छ भने हाम्रो शिरीषको रुखलाई पनि बैसो धप धप आएर पनि हेरौँ हेरौँ लाग्दो पनि भएको छ भने यता हाम्रो साउनी अब इन्द्राणी होटलको मेरो बहिनी माया साम्पाङ पनि चमाचम अब यहाँ के भन्छ त्यो मोमो चाउमिन बनाएको बनाएको छ केटीले है, हान्ने राँगाले यस्तो हेर्दैछ बहिनीले सोसरी। अब चाहिँ मासतिर जाउँ, मुद्दा मिलाउनु पर्छ होइन। एकछिन चाहिँ अब थुप्रो भयो, मन्ना क्याफेतिर पनि नगएको होइन, त्यहाँ एउटा कफी चाहिँ खानै पऱ्यो। अब यस्तो टन्टलापुर घाम छ, अब अल्छी लाग्छ एक्लै हिँड्नु। हिरा काट्ने हिरैमा राखेर भने जस्तै अब गर्मीलाई काट्नुको लागि गर्मी चिजै घिच्नु पऱ्यो। थुप्रो भयो यार यतातिर नआएको म। अनि कफी खाएर चाहिँ अनि जानुपर्छ है खेरुवातिर माल दिदीकोमा। भाइ ओहो, आज त बुधबार पो त हौ, छेत्तेरिका केटाले बन्द गरेको रहेछ। ए सो सरी, खुल्लै रहेछ, खुल्लै रहेछ। झन्डा खुल्ला। हाम्रो बाबु के छ बाबु यार, आरामै। भाइ आम्मा खुल्लै रहेछ नि, बन्द होला भनेर म यहाँ खोइ अचार मेरो त पैसा साट्न आएको। कबड्डीको राजा विष्णु किराँती मेरो भाइ है साथीहरू।
तपाईँ भाइ, तपाईँ चाहिँ भाइ हो?
अँ, मेरो चाहिँ भाइ हो नि।
म दाइ पो भन्नु।
हेर्दा चाहिँ दाइ जस्तो देखिन्छ होइन, यस्तो क्या भाइ, बन्दुकीहरूलाई नि अलिकति पेलन बढी हुन्छ नि त, त्यो भएर चाहिँ हड्डीहरू मजबुत भएको हुन्छ क्या। अब यो बढी पेलन भयो उयो हुँदाखेरि अब म पेलन भएन। भान्जा खजना झिको त मुस्कान नदिउँ लास्ट ह्यान्डसम छ यार मेरो भान्जा यार, हाइटमा हाइट ज्यानमा ज्यान होइन।
ल म पनि झन्डै लाएर लागेको नि।
लाउरे होइन यस्तो क्या, नेपाल आएर लाउरे हुन त राम्रो हो कि, तर अब उमेरमा भएर चाहिँ रिटायर भइयो भने मजा आउँछ कि, तर फेरि पछि अब अलिक बुढेसकालमै लाग्यो भने चाहिँ गिदी नै हुँदो रहेछ क्या। अब यसले अब यहाँ यी चमाचम अब यसको बसन्तीमा फुल जहिले कमाइ त यसको त आगो छ नि, बबाल छ नि यसको, एकको चार हुँदो रहेछ अनि
कमाइ छ। 10 रुपियाँ केजी किनेको काठो नि 40 रुपियाँ केजी बिक्री
बिक्री हुन्छ होइन। 1 रुपियाँमा किनेको त्यो चिज बिग्रेन नि त यिनीहरूको। मैले पनि कराउनु चाहिँ कराएको पहिले, यस्तो काम नगर, अब नेपाल आर्मी होस् होइन, अब लाजमर्दो हुन्छ भनेको मकै यहाँ रहेछ त होइन।
आर्मीमा मेहनती देखेको तपाईँको भाइ अनि माथिको चिकन लाउरे छ अर्को, हो दुईजना हो, एकदम मेहनत देखेको मैले।
मेहनत गर्छ, मेहनत त खतरा गर्छ यसले। लु म लागेर भान्जा भाइ एउटा कफी बनाऊ ल, बनाउनु एउटा। आमा के हो लिची कसरी यो खै भाउजू ल्याउनु त एक दुईवटा खाम, गुलियो कतिको छ ल्याउनु न, घिचौँ बहिनी, नघिचिकन कसरी आउँछ? के भयो भाउजूलाई, के भएर?
सुगर बढ्यो अरे।
अनि घिचेको घिचेको बसेको बसेको यसो क्याटवकमा हिँड्नु ओर्नु छैन, हिँड्नु क्या बेलुका बेलुका यहीँ चौरीभित्रै पनि हिँड्दा हुँदैन त।
अहिले हिँडिसकेको छुइनँ क्या।
अब चाहिँ सन्चो
अब अलिक कम भएपछि
हुन त मेरो पनि अदुवा त अब सानो सानो सुन्निएको जस्तो लाग्दैन है मलाई पनि। अब सुगरको हल्का यी यहाँ हेर न, यहाँ मेरो भाँसेको यहाँ यी, तर छैन मलाई चाहिँ, मेरो बाबुलाई छैन नि त सुगर प्रेसर दुइटै।
अनि मेरो पनि अस्तिसम्म थिएन कि, यो दाँत निकालेँ नि, अनि दाँत निकालेपछि केही खानु भएन, खालि त्यो जुसहरू खाएँ, त्यसले भत्तै बढायो।
खै के हो के हो यो?
होइन, आमाको हेर्नुपर्छ, आमाको।
मदर्सको त छ फेरि।
मदर्सको भयो भने
होइन छैन मलाई छैन, होइन मदर्सको त प्रेसर सुगरै दुइटै छ कि, मेरो चाहिँ लो छ क्या फेरि।
मेरो नि लो छ र त म यहाँ उठ्नु सकेको छुइनँ त, सुगरले मुख बार्नु पर्यो अनि लो छ।
होइन होइन, तपाईँको पहिले चाहिँ हाई थियो कि कस्तो थियो?
लो, जहिल्यै लो।
अनि लो हुने मान्छेले त कसरी सुगर चाहिँ हुन्छ हौ?
किन हुँदैन, मेरो आमालाई पनि छ प्रेसर लो सुगर।
प्रेसर हुनेलाई चाहिँ सुगर हुन्छ अरे क्या। अब चाहिँ हामी खेरुवातिर माल दिदीकोमा हाँडी घोप्टे लुक छान्नुको लागि सर र लाग्यौँ है साथीहरू। गर्मी खत्रै छ, बब्बालै छ गर्मी। अनि यहाँबाट चाहिँ हामी उँधोतिर जान्छौँ फेरि, त्यहाँदेखि चाहिँ। टिफिन खुवाउने बेला पनि भएछ हौ, ठ्याक्कै झोला झोलामा टिफिन बोकेर सबैजना आउँदैछ। यस्तो तातो घाममा घरमै होला माल दिदी पनि। तलतिरबाट आउँदा पनि हुन्थ्यो, तर अब यता धराने चोकबाटै जाउँ न भन्ने भएर पनि हामी यता धराने चोक हुँदै हुँदै नै आएको हो। यहाँबाट झर्नुपर्छ हामी, यहाँबाट। अस्ति चाहिँ गिटी मात्रै छापेको लगाएको थियो, अहिले मिलाएछ, सम्म बनाएछ है। हेर त यो घर पनि हेर्दा हेर्दै हेर्दा हेर्दै बनायो, अस्तिसम्म बनाएकै थिएन। माल दिदी आइया हो, यसले चाहिँ भुक्नु छोड्दैन है मलाई। चुप्लाक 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 आउनु माल दिदी।
हेर त, तेरो नि, अनि तेरो पनि। मसिनो पाठा पो लाउनु भयो क्या माल दिदी? ओहो, यो त कहिले बढाउनुहुन्छ हौ? त्यो परको लगिहालेछ कमलपुरको। कसले? ए, कमलपुरको चाहिँ त्यहाँ कस्तो भयो भने बुढाबुढी बाजेको थियो क्या, अनि मलाई अप्ठ्यारो लाग्यो। भुनी भुनी थियो। कतिमा ल्याएछ? ए, यसपालि कस्तो छाला बाकुलो भएर यो। होइन, यसको यो छाला बाकुलो खालकै रहेछ हौ दिदी, यति मोटो त हौ छाला।
यता मासु लाग्नुपर्ने, यता ब्याउने भइसक्यो त, यता पल्लोमा पो छ त मासु। के भएको यो?
खै। यसपालिको सुँगुरले
मेरोमा पनि छ हौ पाठा त, पछि पछै हुन्।
अब अहिले फेरि कस्तो पनि भएको छ भने दिदी, म भ्याउँदिनँ पनि कि, भ्याएको पनि छैन गाउँ डुल्नु पनि, बाहिर बाहिर कामतिर कुदेको कुदेको छु। कुकुर बिरामी भएर बिजोग छ अहिले मेरो, हस्पिटलमा धरानमै छोडेर आएको छु हिजो अस्ति उतै। अब अझै भोलि चाहिँ आउनु भनेको छ, भोलि जानुपर्ने। भाइले पो अहिले दाइले सुँगुर झिकिदिनु अरे हौ त्यो भन्नु थाल्यो। अनि त्यहाँ आमाले पनि भन्दै त भाइ सुँगुर खोजिदिनु पर्ने, भ्याएको पनि छुइनँ अब आफ्नै कामले गर्दाखेरि। यो चाहिँ कतिमा ल्याउनु भयो दुईवटा चाहिँ? 6500। एउटा 3000 पऱ्यो, एउटा 3500 पऱ्यो नि। हेर्नु त आम्मा, कस्तो खालको छाला हौ यो, अचम्मै लाग्यो। सानोमा ल्याउँदा त राम्रो थियो त हौ यो हौ।
अर्को त झन् रुप्पी जस्तो कालो कालो पो थियो हौ यिनीहरू त।
त्यही त।
अनि जति ठुलो हुँदै जान्छ राम्रै के अरे जोत्नलाई हलोड बाट्ने जस्ता नि।
गैँडा जस्तो क्या, गैँडा ठ्याक्कै।
अचम्मै लागेर आएर म त छ। अनि यो जति खुवाए पनि यो
हुँदैन, हुँदैन दिदी यो।
ओहो, देख्नुलाई छक्क गर्छ।
अस्तिको पनि छाला बाकुलो भएर आम्मामामामा, फेरि न जति छाला बाकुलो भयो नि यहाँ, त्यति तातो पानी पनि जाँदैन हौ।
यसको त भुत्ला पनि पो छैन।
होइन, भुत्लै नभए पनि नि यो रको त हुन्छ नि त, तर पानी लागि सर सर जानुपर्ने जाँदैन हौ, भुत्लै जाँदैन हौ दिदी। छाला बाकुलो भएको।
के को सुँगुर भन्दै हुनुहुन्छ अस्ति त अर्को भाइले? सेक्सी। सेक्सी रहेछ भन्नु।
सुँगुर यो म अचम्म लाग्यो, अचम्म लाग्यो। यो खालको सुँगुर मैले त्यो हाम्रो भाइको ससुराली घरबाट पनि, उहाँ परबाट पनि यही खालको दुईवटा ल्याएको थिएँ। तिनटै लैजा भन्दै थियो अझै। लु आमा, यो म सक्दिनँ, दुईवटा चाहिँ लगिदिन्छु भनेर दुईवटा चाहिँ ल्याइदिएँ। अनि तपाईँको पनि त्यही खालको। हेर लेदर अनि बाफ, यस्तो बाकुलो छ, बाकुलो छ यसको लेदर। टेन्सनै हुन्छ हौ। नाना, अब यो कति दिएर लानु हौ?
पाठा चाहिँ रेडी गर्नु न पहिले।
हुँ?
पहिले।
ए, पाठा चाहिँ ल्याइदिनु पहिले?
अनि यो रित्तो राख्नु त फोहोर। त्यो झिक्ने अनि लाउने अनि लाने।
पाठा त भेटाइहालिन्छ नि, अब गाउँ डुलेपछि म डुल्छु कि। पाठा नाता त भेटाइन्छ। म त भाइले अब लगिदिनु दाइ भनेर पो त म त यहाँ।
अनि भनेन उसले, एउटा पाठा लिएर जानु अरे, त्यो सुँगुर पनि लगिदिनु अरे भनेर।
अहँ।
पनि अकडा छ हौ मेरो छोरो, दिमाग नभएको। के भइरहेछ पनि, हिजो आज घरिघरि चाहिँ बोल्दै बोल्दैन चुप।
हेर त बाप, छालै मात्रै छ नि हौ नाना, बाकुलो। कस्तो खालको हैजा पर पर हौ।
के खालको जिब्रो निकालेको हेर्नु न।
रिस्सा पनि छ जस्तो छ।
अझ त्यो अर्को चाहिँ पुरै यस्तो गरेर सुतेर चारो खान्थ्यो, बसेर कुकुर जस्तो बसेर। यो चाहिँ जे होस् उठेर ऊ चाहिँ खान्छ चारो चाहिँ। पाठा लिएर आउनु लानु।
म हेरिदिन्छु पाठा त्यसो भने ल। म त भाइले पो अब लु जानु अरे हौ दाइ छिटो भन्नु थाल्यो अनि आएको नि हौ।
पाठाकै लोभले नि अब योलाई जति स्याहारे पनि हुँदैन नानी यो।
हुँदैन हुँदैन यो।
यो हलुड हो कि गोरु जोत्दाखेरि चैत मासमा हलुड बनाउने जस्तो।
त्यस्तै खालकै छ,
अनि
खालकै त्यस्तो छ। लु न म नाना लागेँ ल त्यसो भने। त्यहाँ तल अब बोलाउनु त अस्ति बोलाएको थियो, अब बेचेको छैन भने त्यो म हेरिदिन्छु ल। ल हस् हस्। कान्छा नकराउनु कान्छा, हामी पनि तैँ जस्तो हो क्या कान्छा। तेरो चारवटा खुट्टा छ होइन, पुच्छर छ, त्यति मात्रै फरक हो। हामी पनि पुरै कुद्ने नै हो, डुल्ने नै हो। ल फेरि पनि हामी मुन्टेको अब हाँडी घोप्टे हेर्नुको लागि यो हाँडी घोप्टे लैजाऊँ भनेर निकै बल पनि गरियो। खोइ त हौ, अब मुद्दा मिलाउनै गाह्रो। कस्तो मजाले कोइली कराएको भाइ यार, को को गर्दा लाउ त भाइ। मुनि चाहिँ राख्देऊ न, मुनि मुनि कहाँ थुतुनामा दिएको खान्छ त तर्सिन्छ क्या। अब राक्षस जस्तो देख्दैन त हामीहरूलाई।
निक्लिँदैन, उड्दा उड्दैन।
निस्किन्छ। आइज आइज काला सोना।
यही हो र, अलिक ठुलो छ होइन?
यही जस्तो लाग्यो मलाई, तर यो लामो मात्रै छ जस्तो छ, मासु त यसमै छ, यो रातोमै छ मासु त। अलिक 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 धेर लगाइदेऊ न झारौ। ऊ त लट्टे लगाइदेऊ न, लट्टे यो लट्टे क्या, यो लट्टे उहाँ ऊ। ओ त्यो लगाइदेऊ त, अल्छी आयो क्या। हो अब चाहिँ उठ्छ क्या बबी।
उठ्न पनि सक्दैन आम्मामा, यही रहेछ नि त।
चलो लामो मात्रै हो यो क्या, मासु चाहिँ यसमै छ चमाचम। अब आन्टी चाहिँ फेरि कहाँ जानुभएको छ अरे भन्दैछ, आन्टी आइपुग्नु भएको छैन। अस्ति मुन्टिनु पर्ने, मुन्टिनु चाहिँ अनि आमा 50 50 100 100 केजीको त भइसक्यो भयो, 110 110 केजीको समथिङ समथिङ पुग्यो त दुईवटामा।
यो अलिक होला किन्नु हो किन
हँ होइन, मासु त यसमै हुन्छ हौ बढी त।
यसमै
अँ उस्ता उस्तै होला हौ त्यो र यो लामो मात्रै हो त्यो कि, त्यस्तो मोटो छैन काटिदिएको।
लामो चाहिँ लामो रहेछ। यसलाई त ठुलो खुकुरी आज राख्नु भरे गएर बाबाले।
मुद्दा मिल्यो भने चाहिँ, अब मुद्दै मिलेन भने त अब के गर्नु र। नमस्कार आन्टी, नमस्कार। मैले अस्ति हेरेर गएको थिएँ कि हाँडी घोप्टेहरू, अब मम्मी नभइकन हुँदैन भन बुहारीले। अनि अब तपाईँ उता जानुभएको रहेछ घुम्नु, उता के कहाँ पो जानुभएको थियो अरे, मुक्तिनाथतिर जानुभएको रहेछ मम्मी, हाम्रो मम्मीहरू पनि जानुभएको थियो अग्लो दिन अलिक अगाडि। अनि निकै बेर हेऱ्यो अरे, कुरा पनि गरेँ बुहारीलाई। अब मम्मीलाई एकपल्ट भनिदिनु, खबर गरिदिनु, 1,35,000 दिन्छु तिनवटाको, भयो भने चाहिँ म लिनु आउँछु, तर एकैचोटि उठाउनु सक्दिनँ भनेको थिएँ मैले। अनि खै त बुहारीले खबर पनि गरेन। अब आन्टीले दिनु मन गर्नुहुन्न कि जस्तो पनि लाग्यो। अनि एकपल्ट त जाउँ न त, अब भेटौँ, आन्टीलाई नै भेटेर बा दिनुभयो भने चाहिँ निकाल्छौँ भन्ने भएको क्या, त्यो भएर चाहिँ आएको आन्टी म।
होइन, आउनु त भन्छु जेठा, तर 1,35,000 साह्रै थोरो भयो नि त।
होइन नि आन्टी, अब यो त सानै छ, हेर्नु यो त सानै नै हो सुँगुर होइन।
होइन, त्यसको जोडीभन्दा सानो हाम्रो देवर अस्ति काट्यो 70,000 उठायो कमल जोडी।
अब यस्तो
अनि 70,000 त म त कहाँ भनेको पनि छुइनँ होइन।
सुन्नु न, यस्तो हो क्या आन्टी, तपाईँको अब यत्रो सुँगुर काट्दाखेरि भनेको खर्च पनि निकै नै आउँछ हाम्रो, हेर्नु त्यो।
होइन, आएर पनि उसले पनि त्यति छ त, आएर पनि उठायो त्यति, अनि खुवाउने गरेर पनि उसको चक्कर नेट अब उसको होइन। अब यस अझै यो जत्रो पनि थिएन, 60,000 चक्कर नेट हामी सोल्टीमाईलाई उठायो दिएर अनि हाम्रो मान्छे सानो, अनि म त अब लु त्यो पनि म पनि त्यति नै लु 60,000 नै दियो मैले, लु अब 70,000 दियौ लु यति नै लागि मेरो दिएको उठ्यो भने त म भन्दिनँ।
अब त्यो भन्दा त जे पनि हुन्छ हेर्नु आन्टी।
तर अब हेर न जेठा, अब हामीले पनि कति दुःखले पालेछौँ, अब तिमीले हेरिहाल्यो हाम्रो दाम
होइन, मैले पनि दाम त नराम्रो भनेको होइन आन्टी। मैले अब हेर्नु है, यो दुईटा 50-50कै हाराहारी पुग्यो मेरो, 50,000 रुपियाँ कोटै पऱ्यो हेर्नु यो दुईटा होइन, यो र यो। अब योभन्दा ठुलो सुँगुर मैले 50-55 हजारमा लैजा भन्दै थिएँ, माथिल्लोपट्टि मैले नलिएको त्यो सुँगुर, योभन्दा अझै लामो पनि हो, यो माथिल्लोपट्टि लाउरे अङ्कलकै हो क्या।
कसको? त्यति कमाएको छ।
मैले नलिएको 55,000 दिने कि दिनु भन्दै थियो, 1-2 हजार थपिदिएको पनि दिन्थ्यो होला, तर त्यो सुँगुर चाहिँ उहाँले आफ्नै मान्छेलाई पनि दिन्छु भन्ने खालको फोन गर्छु भन्नुभयो नि त पछिबाट मलाई।
फेरि यो कालिलो होइन नि, साह्रै कालिलो होइन नि
होइन सुन्नु न, त्यसको त यति बेलामा दारा भएको थियो नि।
त्यो त। अब 2 वर्ष लगभग पुगेको होला, 15-16 महिना, यो पनि 13-14 महिना त पुगेको।
अब यतिको सुँगुरलाई मैले यो दुईटालाई 50,000 रुपियाँ गोटा भनेको ठिकै दिएको। अब यहाँ मैले हेर्नु यो सुँगुर उचालेर लाउनु पनि म सक्दिनँ एक्लैले, 3-4 जनाले पनि सक्दैन यो सुँगुरलाई।
यसो गर न, अब त्यो तिमीले त्यति भन्यो चिने जानेको, अब हामी पनि आफ्नो नातागोता पनि पर्छ।
हो ऊ सम्धिनी हो नि उता, अब सम्धिनीले पनि अस्ति झाँगनामा सुताइहाल्नु भयो, अब के गर्नु।
अनि त्यसले गर्दाखेरि मैले भनेको 60। अनि यसो गर कि जेठा, अब मैले भनेको मैले त्यस्तो खाल मार्ने काम गरिनँ।
हजुर
तिमीले अब पैसा परे घाटा अलिअलि निस्किन्छ जस्तो भए लैजाऊ, नभए नलैजाऊ।
हजुर हजुर।
मैले मेरो देउरको योभन्दा सानोलाई 60,000 नेट पैसा उठाएको छ, सोद्धा पनि हुन्छ कमलपुरमा। त्यहाँदेखि त्यसले उठाएको छ, म त्यति 60 नै भन्दिनँ, 55,000 चाहिँ म घट्दिनँ। ल त्यो तिम्रो इच्छा। त्यति मैले त्यति मैले झेलेको, मैले उसको काटेर पनि मैले पनि खाएको छु यहाँ मासु, पैसा मैले पनि म पनि लिएर खाएको रातो सबै।
होइन मासु त यिनीहरूको रातै हुन्छ कि आन्टी,
त्यो राम्रो, त्यो राम्रो हुँदैछ नपुगेर मैले
मासु रातै हुन्छ, सुन्नु है, मासु रातै हुन्छ।
2 केजी मैले मागेको, 2 केजी पनि नदिएर 1 केजी दिएँ, पुगेन र लाडु अनि उनीहरूले चाहिँ यहाँ बनाऊ, एउटा एउटा बनाऊ, यहीँ हुँदो रहेछ, उता जानेले मेरो पनि एउटै दाम नलाएर मैले बनाएको भन्छ।
अब
म चाहिँ सुन्नै जेठा, अब तिमी मेरै छोरा मेरै भाइ भतिजो, मैले चाहिँ किन उ गरेको भने म त्यसो कसरी पहिला थाहा पनि छ, अरूलाई कति थाहा छ। मैले रेटमा सबैले उ गरेको पनि छ, धेरैजनाले लगेको पनि छ सुँगुर, अहिले मात्रै होइन पहिले पालेको कुनैजनाले अहिलेसम्म घाटा भयो दिएकोमा भनेको छैन जेठा।
हजुर
त्यसले गर्दाखेरि
यस्तो हो क्या आन्टी, तपाईँले गाउँमा काटेर खाँदाखेरि त्यति पुग्यो 60,000 त, सुन्नु सुन्नु सुन्नु, 60,000 पुग्छ, मासुको पैसा नपुग्ने होइन पुग्छ, तर सुन्नु न, तर यत्रो सुँगुर बेच्नुको लागि नै हामीलाई पनि 2 दिनै लाग्छ हेर्नु।
उनीहरूले एउटा एउटा काटौँ पनि भनेको 60 होइन, 60 त योभन्दा सानो पो त नानी, बेर नेट उठेको
अब एक दिनको हाम्रो खर्च कति हुन्छ भने स्टाफ खर्चलाई मात्रै हामीले एक दिनको भनेको 7,000 रुपियाँ छुट्याउनुपर्छ हेर्नु
होइन। तिमीले त्यो त आउँछ होला होइन। अब तिमी नानी तिमीले भने त्यो रेटमा त अब हामीले पनि त 60 भनिन, त्यसमा मिलाउँ न।
होइन एउटा सुँगुरलाई। होइन आन्टी, मैले यो दुईवटा 50-50कै दरले पऱ्यो, यो मलाई टाइटै पऱ्यो, त्यो 35 पऱ्यो, त्यो भएर मैले 1,35,000 चाहिँ बुहारी। अब मम्मीलाई भन्नुहुन्छ भने म उठाउँछु लग।
यही दुइटै मात्रै लैजाऊ न त, लु साह्रै घाटा पर्छ भने त्यो नलैजाऊ नि त।
हजुर
त्यो सुई लगाम छैन, त्यो यत्तिकै मुस्टेको छ।
भयो, यसो गर्नु न, त्यसो भने यो दुईवटा दिनुहुन्छ भने 1 लाख रुपियाँ दिन्छु आन्टी, 1 लाख दिन्छु। अब यसमा अझै मैले त यो कस्तो भने त्यसको प्लसमा मैले बोलेको फेरि बुहारी आन्टी हेर्नु, त्यो यहाँबाट यो दुईवटाबाट मलाई टाइट भयो भने योबाट 1-2 पैसा हुन्छ कि भन्ने आशाले मात्रै मैले 1.35 बोलेको, 1.35 बोलेको हो क्या, नत्र त अब यत्रो यत्रो सुँगुर
त्यो त कहाँ नानी 35,000मा हुन्छ त राजा, त्यो त 35,000मा कहाँ हुन्छ भन त। तिमीले नै भन न, त्यसमा त कहाँ हुन्छ त नानी, 35,000मा हेर्छ अब जेठा।
सुन्नु न, यो त कति नै केजी हुन्छ होला हौ, 90 केजी जस्तो हुन्छ होला, 90 धेरैमा भयो भने 90 केजी पुग्छ हौ यो सुँगुर हो।
अब होइन नि ए बाबा, यो र यो भन्दा नि यो सुई लाएर के के गरेको भन्छ होला, त्यो मुस्टेको छ।
होइन होइन, मैले बाने आन्टी, यो छोटै छ नि त, यो छोटै सुँगुर हो नि त, छोटै सुँगुर हो होइन।
तिमीले तिनीहरू भन्दा यो कमी हुन्छ होइन, थोरै मात्रै हो नि त, थोरै क्या। हेर न यहाँ हेर त, हेर अझै त्योभन्दा मोटो छ।
दिनुभयो भने मेरो आन्टी दिनुहुन्छ भने म त्यतिमा लान्छु, तपाईँ पनि नमर्ने म पनि नमर्ने, मलाई पनि 1-2 पैसा यसो हुन्छ भनेर त मैले पनि गर्ने हो।
यसो गर न, अब यो दुइटालाई मैले अघि नै दाम भने 60 उठायो, म 60को दाममा उठाएन, योभन्दा सानो सानो है सुँगुर त म कसमै खान्छु ल, सानो सुँगुर
हजुर होइन बुझेँ मैले, तर यत्रो सुँगुर काट्दाखेरि आन्टी अनि 5-10 हजार रुपियाँ पनि एउटा सुँगुर काट्दा आएन भने त अनि व्यापार गरेको के भयो त भन्नु न हौ, व्यापार गरेको के भयो त?
आउँछ राजा जेठा, आउँछ हौ, आउँछ हौ, तिमीलाई आउँछ।
लु भन्नु आन्टी, अब म दुईचोटि भइसक्यो आएको होइन यस्तो तातो घाममा, तिनटै दिइपठाउनु, 1,35,000 दिन्छु मेरो आन्टी, 1.35, 1.35 हौ मेरो आन्टी, छोडिदिनु न हौ, छोरा भतिजो होइन, म घरको मान्छे होइन, आफ्नो आफन्त पो हो त हामी भनेको त हौ।
त्यो भनेको जेठा मैले भनिसकेँ होइन, तिनवटा त्यति चाहिँ हुँदैन, त्यति हुँदैन नानी, त्यतिमा होइन, त्यति चाहिँ हुँदैन। अब आफन्त हो कि, तर
यहाँ बुहारी पनि यहाँ मुसु मुसु नै आएको छ तिमी यहाँ।
यहाँ हेर न, यहाँ चारो, आऊ आऊ म तिमीलाई भित्र हेर्छु। मेरो चारो तिमीले देखेको छौ होला, चक्कर कति पर्छ होला भन त जेठा, चक्करको दाम कति पर्छ?
त्यो त हो आन्टी,
यसलाई पहिला दाना पहिला त खनु खुवाइकन हुँदैन दाना, एक एक ऊ बोरालाई 3400 3700 लिन्छ। त्यो माथिको त्यो मामाको भाँडा
पर्छ चोकरको त बढिसक्यो, चोकरको पनि पऱ्यो, अहिले यता दानाको पनि पऱ्यो
उठाउनु भयो भने ए दाजु 50 र 55ले उठाउनु भयो भने लु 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 बैना गरेर जान छिटो।
है। होइन सक्दिनँ।
अब यो भन्दा उता त हामीले पनि नदिने, बरु काट्नु लाउने भन्ने कुरा भइरहेछ।
होइन, काटेर आफ्नो खुट्टामा आफै बन्चरो हान्ने भए पनि हान्नु है मेरो आन्टी। तपाईँलाई थाहा छ पैसा कति साह्रो हुन्छ उठाउनु, व्यापार टिकाउनु कति गाह्रो हुन्छ हामीलाई त।
कि अब पुरै कुरामा फोन गऱ्यौँ न, अब म 55 दिउँ दुईटालाई
यहाँ त्यसरी नै काट्दैछ नि त सबैले।
होइन भइगयो त, काटेर घिच्दा भयो बुहारी, तर घिच्दा त हुन्छ, तर पैसा उठाउनु गाह्रो क्या। कर्जी मर्जी पनि घिच्नु पाइयो, पाउनु त।
उठाउनु लाउनु पर्छ के मान्छेलाई।
होइन आन्टी सकिँदैन नि हौ, सकिँदैन, गाह्रो हुन्छ।
कति
लु न 55 अनि त्यो 50 दिनु भने नि।
काटेर
त्यो पर आमु परको सुँगुर धनी छ?
धनी मिनी मैले खोइ पनि त हुनुहुन्छ कि हुनुहुन्न हौ।
थाहा छैन।
अनि निनी अनि मैले त यति यति दाम दिने अरे निनी भनेर सुनाएको त अम्बा लु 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 भयो, अब यो त काटेरै खानुपर्छ लु होस् भनेर भन्नुभयो। त्यो 19,000 भन्नुभयो नि, निनीले त 25,000 भन्नुहुँदै थियो।
ठिक, ठिक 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 ठिक, काटेर खानुपर्छ। काटेर खायो भने मासु घिच्नु पाइन्छ कि?
तर्सिनु भयो मात्रै दाम सुनाइदिएको त।
के गर्नु मनकुमारी आन्टी हौ?
लु मैले भने त जेठा तिमीले तिम्रो दाममा
सुन्नु न, लु यसो गरौँ, अब यो तातो घाममा मलाई पनि उयो भन्छ कि 1,40,000मा दिनुहुन्छ हुन्न मेरो आन्टी? लु अब लास्ट बोलेँ मैले, 1,40,000मा दिनुहुन्छ भने म लान्छु होइन। तर अब यो सुँगुर चाहिँ फेरि एकैचोटि उठाउँदिनँ, अब एउटा सुँगुर भोलि उठाउँछु, अनि शुक्रबारको दिन बेलुका आएर एउटा लान्छु, त्यहाँदेखि सोमबार मङ्गलबार कहिले मात्रै उठाउँछु। त्यो भएकोमा क्यामेरा स्यामेरा मारिदेऊ लु, हुन्छ भयो। चमाचम ब्युटिफुल लभली सुपरहिट हाँडी घोप्टे बड्का बड्का युके आर्मी भिड्ने खालको हो। तर आन्टीले पनि अब अलिकति चाहिँ थपिदेऊ न भन्ने खालको पनि कुरा गर्नु हो। मैले चाहिँ 1,40,000सँग 5,000 पनि बढाइदिएँ आन्टीलाई। अब आन्टीले फलफुल घिचाउनु भयो, छोराले थपिदिन्छ होला भन्नुभएको होला आन्टीले, म मरिगएँ थप्दिनँ। 1,40, 1,40 दिन्छु। के छ बाबा ज्ञानी मुटुको टुक्रा, आमामा माथिल्लो तलामा बसेर सन्च छ होइन, सन्च। तिमीहरूको सुँगुर लगेपछि त सन्च भयो नि, सन्च। खोइ सासु आमा, आमै ल आमालाई सम्झेको छ भनिदिनु ल। फेरि अर्को युके आर्मी लगाइसकेको, आमा हेर चमाचम लगाइसकेको रहेछ नि हौ। 1,40,000 त राम्रै दाम दिएको नि होइन हामीले भाइ। हाँडी घोप्टो खोइ त आन्टीले अब दिनु खोज्नुहुन्न, जिउँदो लासै हुने गरी दाम भनिदिनु भयो, 1,40 दिएँ। लु अब जाउँ भाइ, मासु पुऱ्याउनु पनि जानुपर्छ। यता यहाँ आन्टीलाई अब एकपल्ट भन्छु, दिनुभयो भने लाने हो। अब के गर्नुपर्ने मैले अब म यत्तिकै जानुपर्ने पनि जान्छु कि। लु अब 2,000 रुपियाँ थप्दियो कि।
45मा
अब मैले आन्टीको पनि यसो शिर त राख्नुपर्छ होइन, उतैपट्टि जान्छु म, तिमीसँग के टाउको हल्लाउँछु।
ए 45मा
अह म बोल्दिनँ, लु बोल्दिनँ
फेरि त्यहाँ किन
तिमीसँग बोलेर के गर्नु र नबोलेर के गर्ने र। लु आन्टी अब तपाईँ 45 नभन्नु होइन, अब चिसो चिसो अब यहाँ फलफुल पनि घिचाउनु भयो छोरालाई, मैले घिचेँ पनि। अब 40 पुऱ्याइदिएको थिएँ, अब 40मा 2,000 चाहिँ मेरो आन्टीलाई प्रेसर सुगर दबाई खानुको लागि भए पनि थपिदिएँ, शिर उठाइदिएँ। अब हाँडी घोप्टो भनेको भोलिदेखि स्टार्ट हुन्छ उठाउने।
अनि कति दिनमा उठाउँछ भन त?
भोलि के बार हो? आजबाट उठाउँछौँ, आज एउटा उठाउनुपर्छ, आज एउटा उठाउँछौँ
आज भने के बार? आज के आज त लु उठायो सकिदिनु त
एउटा होइन, अनि त्यहाँदेखि पर्सिको दिन शुक्रबारको दिन एउटा उठाउँछौँ,
भनेपछि आज बिहिबार के के बारको आज
बुधबार आज, अनि शुक्रबार दिन एउटा बेलुका उठाउँछु, अनि आइतबार एउटा उठाउँछु।
आइतबार उठायो भने
आइतबार उठाउँछु मेरो आन्टी, उठाउँछु।
लु अब होस्, म पनि साह्रै भयो कि लु होस् होस्।
साह्रो होइन मेरो आन्टीलाई मैले छोरा सम्झेर म यहाँ नत्र घुरेर कहिले पनि फर्किँदिनँ, थुकेको थुक चाड्दिनँ, तर मेरो आन्टी घर भनेर म यहाँ मुन्टेको डबल डबल।
मैले त अब
बुहारीले पनि बिचरा अस्ति मलाई उहाँ
3000 अब
पर लगेर पनि यसो लु दाइ काँक्रा साक्रा लगेर घिच्नु है, अब केही घिच्नु मान्नु भने यहाँ घरमा भनेर पनि बिचराले उहाँ परबाट पनि अर्काकै बारीबाट पनि काँक्रा दियो।
ए त्यसको 2000 थपिदिनु पर्छ
होइन त्यो 2000 थपिदिएको होइन, यहाँ आन्टीलाई चाहिँ आन्टीको थुत्ना हेरेर चाहिँ थपिदिएको 2000 चाहिँ मैले प्रेसर सुगरको दबाई होस् भनेर।
दया चाहिँ नगर्ने,
लु आन्टी म लागेँ।
1,42,000को होइन।
अब 1,40,000 पाउनुहुन्छ अब चाहिँ चमाचम ढ्याप्प।
अब गरी खाऊ।
हस् मेरो आन्टी हस्। एमएमएम किरणदीपको पुत्री।
यसको पो त एउटा त।
ए हो?
यति सानो। अनि त्यही भएर मैले चाहिँ 1,50,000 देऊ, यतो सानो केटीको काट्ने केटीको छोरीको तिम्रो जस्तो हो नि भनेको त।
ए आन्टी, अनि तपाईँको सम्पत्ति पनि उसकै त हो नि। भोलिको दिनमा कसको लागि तपाईँले दुःख गर्नुभएको? बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भनेको चाहिँ ठ्याक्कै उल्टो।
बाबामाकै माथि हौ।
हेर्नु, तपाईँको मन पहिले छोरामा थियो भने अब अहिले नाति नतिना प्यारो लाग्छ, लाग्दैन त?
लाग्छ।
अनि त्यसो कुरो। लु बाई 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 गर्नु। ए लु सम्झिनी, अब छाला भर्काइहाल्नुभयो तपाईँले पनि, ठिकै छ।
हस्।
दाजु परको चाहिँ कतिसम्म दिने अनि?
नगर्नु बिचरा, म त पाप लाग्छ पनि कि। अब त्यो 19,000 पनि राम्रै दिएको त हौ। सम्झिनेको जत्रो सुँगुर पनि होइन हौ तिनीहरू त।
अनि माथिको पनि लगिदिनु न निनीको पनि।
होइन त्यो सक्दैन
माथिको चाहिँ नि के छिपेको?
छिप्पिएको त्यसको त नि छाला साँच्ची आन्टी दसैँमा हो भने नि जाडो जाडो हुन्छ त्यतिखेर चाहिँ त्यसको छेकेर ज्याकेट बनायो भने नि।
होइन लानु न त्यहाँको पनि।
अँ त्यो त सकिँदैन त्यो।
कतिमा दिएको?
मैले 50,000 दिएको त्यो पनि। त्यो त लामो मात्रै तनाउनु पनि छ कि आन्टी, सकिँदैन क्या, मासु बेच्नै सकिँदैन त्यो। अनि त्यो अब उचाल्नु यहाँ हामीले हेर्नु होइन, यही एउटा सुँगुर झिक्नु पनि दिनमा हामीलाई कम्ती मुस्किल पर्छ, 5-6 जना ल्याउनु पर्छ।
टेक्निक भयो भने हुन्छ।
टेक्निक त बोरै ओढाएर झिक्छौँ, बोरै ओढाएर झिक्छौँ, बोरै ओढाएर झिक्छौँ।
तपाईँ धेर कुरा गर्नुहुन्छ के?
झिक्दा कि त्यसको थुतुना बोरा ओढाइदिने अनि पछाडि ठेल्दै ठेल्दै निकाल्ने हो, निकाल्नु त, तर उचालेर त लाउनु त परेन।
तपाईँको टेक्निक हेरौँ न त्यसलाई नि अब।
ल लु लु अब लाग्यो।
बाघले नखाइन्छ भने ज्यान छ।
यहाँनिर अनि कहिले आइतबारसम्म होइन?
यसो भन्दा पनि त भन नि त, 50मै दिन्छ भने चाहिँ लगिदिन्छ अरे भनेर भनिदिनु बुहारी। ल न अँ 50मै भने चाहिँ लगिदिन्छ अरे भनिदिनु, नत्र चाहिँ म। ल फाइनली साथीहरू, चमाचम ब्युटिफुल लभली सुपर हिट pump हाँडी घोप्टे थ्री पिपल व्हाइट एन्जल चाहिँ दुईपल्टमा चाहिँ मुद्दा पनि मिल्यो। हाम्रो आन्टीले पनि छोरै हो गरी खानुपर्छ तिमीहरूले पनि भनेर पनि दिनुभयो भने यता अब ब्याक गियरमा सम्झिने चाहिँ अलिक कडा कडै हुनुहुन्छ होइन, ठिकै छ। पछि सम्झी ढोका भेट्छ कि भयो। अनि हाम्रो बुहारीले पनि अलिकति उचाल्दै थियो आमालाई होइन, जे होस् मैले चाहिँ बुहारीले मुद्दा मिलाइन्छ होला भनेको, बुहारी झन् कडा रहेछ, आमाभन्दा पनि कडा रहेछ। अँ चाम्लिङ अनि मेरै बहिनी हो भने त के गर्नु त सम्झिनी, कडै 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 कडै। लु आन्टी छुट्यो ल अब चाहिँ।
छुट्याइन त मार्नु यहाँ बोल्नुपर्ने छ
के चाहिँ बोल्नु पर्यो, यहीँ सिधै बोला लु।
त्यो भिडियो।
मार्ने भयो आज बहिनीले मासु पुऱ्याइदिएन भनेर। कुद्छ यार यस्तो गाडी पनि, ब्याट्रीवाला पनि खतरै कुद्छ हौ। भाइ मासु झिक झिक आऊ त, के छ बाबा ज्ञानी मुटुको टुक्रा कसले होला
भर्खरै तपाईँकै भिडियो आइरहेको छ यहाँनिर अर्बन मार्टको
के? ए एउटा सिगरेट ल्याउ त,
भाइरल दाइ लाटागाडा फ्रेस हाउस भनेर
आएको थियो चमाचम
चमाचम भर्खरै
लाइजर ल्याऊ। के अरे नाना, किमा ढिलो होइन कि सबभन्दा छिटो चाहिँ ल्याइदिएको आज फेरि, थाहा छ कि छैन? छिटो चाहिँ ल्याइदिएको नि आज फेरि मैले।
किमा पर्खी बसेको
के छ काला नबनाउनु?
छिटो छिटो ल्याइदिनु छैन।
ल साथीहरू, अब यहाँ पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु पनि हामीले डेलिभरी गर्दै पनि सक्यौँ। कुकुर मुत पनि चुँदैछ अलिअलि होइन, सिमसिम पानी कान्छी नानी भने जस्तै अँध्यारो अँध्यारो पनि भयो। व्हाइट एन्जलहरू लिने पनि मुन्टिनु पर्ने। लाटागाडा फ्रेस हाउसमा पनि बस्ने बेला भइसक्यो, चमाचम बिक्री हुने बेला हो यतिखेर भनेको चाहिँ होइन। अँध्यारो अँध्यारो पनि भइसक्यो, रात पनि परिसक्यो। लापा सेकुवा कर्नर पनि चमाचम अब स्टार्टिङ हुन थाल्छ चल्नुको लागि भने। अब म चाहिँ सरर गटङटङ लाटागाडा फ्रेस हाउस जाने हो। त्यहाँदेखि चाहिँ हाँडी घोप्टे उठाउनुलाई चाहिँ राति भए पनि पसल बन्द गरेर चमाचम सबैजना जानुपर्छ, किनभने हाँडी घोप्टे ठुल्ठुलो छ होइन। सिर्फ 1,42,000मा मात्रै मुद्दा पनि मिलाइयो तिनवटा व्हाइट एन्जल भने होटेलहरूलाई त बबालै हुन्छ त्यो हाँडी घोप्टे। अब दिल खुस हुन्छ यहाँ लाफा सेकुवा कर्नर पनि बस्सै मात्रै धेर ढुङ्ग्रिँदैछ, बस्सै मात्रै ढुङ्ग्रिँदैछ पनि भन्छ होइन। अब वनस्पति घिचेकै मात्रै आइटमहरू त कहाँ नै पाइन्छ र। अब कहिले मोटो हुन्छ, कहिले दुब्लो हुन्छ, कहिले कस्तो हुन्छ भने भोलिदेखिको चाहिँ बवाल चमाचम नै हुन्छ। सिर्फ 1,42,000को आइटम। हाम्रो च्याता र मुस्कान दिँदैछ हाम्रो लापा सेकुवा कर्नरको साउनी पनि भित्रपट्टि छ, देखिएको छैन होइन। ल यति भन्दै चाहिँ हामी गटङटङ ब्याक टु ब्याक लाटागाडा फ्रेस हाउस जाउँ।